प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि वडा 11 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, म वातावरण तथा विपद व्यवस्थापन समितिको सदस्य सचिव अनुषा शर्मा हार्दिक नमस्कार गर्दछु। हाम्रो योजना किताबबाट वातावरण उपक्षेत्र, विपद व्यवस्थापन उपक्षेत्र र विपद व्यवस्थापन कोष गरी हाम्रो कुल बजेट 2,50,50,000 विनियोजन भएको थियो भने क्षेत्रगत हाम्रो सूत्रबाट प्राप्त विवरण अनुसार क्षेत्रगत बजेट तथा खर्च अनुसार वातावरण तथा जलवायु उपक्षेत्रमा टोटल 78,33,220 र विपद व्यवस्थापनमा 17,37,483 रुपियाँ खर्च भएको देखिन्छ सूत्रको इन्फर्मेसन अनुसार। र मैले हाम्रो उपक्षेत्र वातावरण संरक्षण उपक्षेत्र अनुसार अन्तर्गत भएका मुख्य उपलब्धिहरू, असल अभ्यास र समस्या चुनौतीलाई यसरी टेबुलेट गरेर राखेको छु। यसमा चाहिँ वातावरण संरक्षण अन्तर्गत हाम्रो चाहिँ नगरव्यापी खानेपानी सरसफाइ तथा स्वच्छता योजना वास प्लान तयारीको कार्य अन्तिम चरणमा रहेको छ। त्यसै गरी नगरपालिकाबाट चाहिँ सञ्चालित योजनाहरूको चाहिँ वातावरण अध्ययन गर्नुपर्ने व्यवस्था अनुसार टोखा शिवपुरी खानेपानी आयोजनाको संक्षिप्त वातावरण अध्ययनको प्रतिवेदन स्वीकृत भएको छ भने टोखा बुद्धमूर्तिको संक्षिप्त वातावरण अध्ययनको कार्य परामर्शदाताबाट भइरहेको छ। त्यसै गरी नगरपालिका र युएसएड क्लिन एयर प्रोग्रामसँग चाहिँ एमओयु भई हाल एक्सन प्लान वायु प्रदूषण न्यूनीकरणको लागि एक्सन प्लान तयार भएको छ र काठमाडौँ उपत्यका वायु गुणस्तर कार्ययोजना र वातावरण मैत्री स्थानीय शासन स्वरूपको स्थानीयकरण गर्नको लागि कार्यदल निर्माण भई त्यसको विभिन्न बैठकहरू पनि विभिन्न चरणमा सञ्चालन भइरहेका छन् र टोखा 2 र 3 मा चाहिँ पैदलीकरण प्रवर्धन गर्नको लागि छलफलहरू समेत भइरहेको छ। र यसमा चाहिँ असल अभ्यासमा चाहिँ हामीले वृक्षारोपणको कामहरूलाई चाहिँ थप व्यवस्थित गर्नको लागि चाहिँ वृक्षारोपण गर्न सकिने स्थानहरूको बारेमा चाहिँ वडाहरूसँग माग गरेका थियौँ भने 4, 6, 7, 8 र 9 नम्बर वडाले मात्रै हामीलाई विवरण उपलब्ध गराउनु भएको छ र त्यसमध्ये 4 र 6 नम्बरको चाहिँ हामीले वडाहरूको चाहिँ विज्ञ टोलीकोबाट चाहिँ एउटा स्थलगत अध्ययन गरेर चाहिँ उपयुक्त बिरुवा र स्थानको सूचीहरू तयार भएको छ। र समस्या र चुनौतीमा चाहिँ हाम्रो बिरुवा संरक्षणमा चाहिँ हामीले निजी क्षेत्र र टोल विकास संस्थालाई चाहिँ परिचालन गर्न सकेका छैनौँ र जलस्रोतको भूमिगत पानीको जलस्रोतको चाहिँ अत्याधिक प्रयोग भएको र त्यसको नियमन गर्न नसकेको पनि ठुलो चुनौती छ। र त्यसै गरी हामीले नगरपालिका र निकुञ्जसँग पनि राम्रो समन्वय नहुँदाखेरि विभिन्न आयोजनाहरू चाहिँ बिचमा अल्पत्र पर्ने त्यस्ता समस्याहरू पनि देखिएका छन्। त्यसै गरी फोहोर मैला व्यवस्थापन उपक्षेत्र अन्तर्गत हाम्रो घरायसी, अस्पताल जन्य र संस्थागत र व्यावसायिक क्षेत्रबाट उत्सर्जन हुने म्युनिसिपल सोलिड वेस्टको चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले एउटा एसेसमेन्ट गरेका छौँ र यो यसबाट आएको डाटाबाट चाहिँ हामीले फोहोर मैला प्रशोधनको लागि सम्भावित क्षेत्रमा चाहिँ सम्भावित ठाउँ पहिचान भएको ठाउँमा चाहिँ डिपिआर तयार गरी प्रशोधन केन्द्र निर्माणको लागि थप कार्य गर्ने यस सालको योजना छ। र अस्पताल जाने फोहोर व्यवस्थापनको लागि चाहिँ हामीले स्वास्थ्य संस्थाका कर्मचारीहरूको लागि अभिमुखीकरण कार्यक्रम गरेका थियौँ र वडा वडामा वितरण गर्नको लागि चाहिँ डस्टबिन चाहिँ खरिद भई अब वितरणको चरणमा रहेको छ। विभिन्न वडामा चाहिँ फोहोर मैला व्यवस्थापन र सरसफाइ सम्बन्धी कार्यक्रमहरू पनि भएका छन्। त्यसै गरी यसमा चाहिँ हाम्रो असल अभ्यासमा चाहिँ हामीले हरेक शुक्रबार चाहिँ नगरपालिकाको परिसर सरसफाइ गर्ने र हरेक शनिबार नगरभित्रको नदी सरसफाइ अभियान चाहिँ यहाँभित्र रहेका फोहोर मैला सङ्कलन संस्थाहरूसँग सहकार्य गरेर न्यून लागतमा चाहिँ नदी सरसफाइ अभियान चाहिँ सञ्चालन गर्न गरिरहेका छौँ र यो चाहिँ विशुद्ध नागरिकहरूमा चाहिँ जनचेतना अभिवृद्धि गर्ने हेतुले चाहिँ सुरु गरिएको हो। र यसमा चाहिँ अब फोहोर मैला व्यवस्थापनमा रहेको चुनौती भनेको चाहिँ हामीले चाहिँ फोहोर मैला व्यवस्थापन सङ्कलन तथा व्यवस्थापन चाहिँ नगरपालिकाको मातहतमा ल्याएर ठेक्का प्रक्रियाबाट थप व्यवस्थित गर्न सकिरहेका छैनौँ र ट्रान्सफर स्टेसनहरू बनाउनको लागि चाहिँ स्थानहरू पनि अभाव रहेका छन्। त्यसै गरी सार्वजनिक शौचालयहरू निर्माण गर्ने र विकेन्द्रीकृत ढल प्रशोधन केन्द्र डिसेन्ट्रलाइज वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू पनि ठाउँ ठाउँमा निर्माण गर्नको लागि हामीसँग सार्वजनिक जग्गाको अभावहरू रहेको छ। त्यस्तै गरी कम्पोस्ट तथा डस्टबिनहरू वितरण गर्ने कार्यक्रमहरूको प्रभावकारिता अध्ययनहरू पनि अहिलेसम्म नहुँदा चाहिँ एडहकमा चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यो पनि एउटा चुनौती रहेको छ। अहिले हाम्रो विपद पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ निर्माणको चरणमा रहेको छ। यो पनि एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो। यसले चाहिँ हामीलाई लिजामा पनि मार्क्स दिने हुनाले चाहिँ यसले चाहिँ हाम्रो विपद पूर्व तयारीको लागि थप आवश्यक डकुमेन्ट हो। यो पनि हाम्रो तयारी अन्तिम चरणमा छ। र यो त्यसबाहेक हाम्रो चाहिँ विपद खोज उद्धारको न्यूनतम सामग्रीहरू पनि खरिद भइसकेका छन् भने यसलाई चाहिँ वडा वडामा वितरण गर्ने चरणमा हामी छौँ। र त्यस्तै गरी हाम्रो वडा नम्बर विभिन्न वडामा चाहिँ विपद जोखिम न्यूनीकरण र सचेतना कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यसै गरी यो हाम्रो असल अभ्यासमा चाहिँ नगरस्तरीय विपद व्यवस्थापन समिति हाम्रो नगरपालिकामा अत्यन्त क्रियाशील रहेको छ भने हामीले क्रमशः वडा स्तरीय विपद व्यवस्थापन समितिलाई पनि सुदृढ गर्दै लगिरहेका छौँ। र विपद व्यवस्थापनमा चाहिँ हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँग पनि समन्वय गरेर चाहिँ कार्यहरू अगाडि बढाइरहेका छौँ। नियमित हुने निर्माण कार्य र मर्मत सम्भारका कार्यमा पनि कोषको रकम खर्च हुँदाखेरि विपद व्यवस्थापन पूर्व तयारीका प्रतिकार्यका कार्यहरू चाहिँ छायामा पर्ने गरेका छन्। चाहिँ जुन पनि वातावरण प्रदूषणहरू हुन्छन् त्यसमा चाहिँ हामीले दण्ड जरिवानाहरू गर्नको लागि पनि यो ऐन हाम्रो लागि अपरिहार्य हो। र अब क्षमता अभिवृद्धिमा चाहिँ विभिन्न तालिमहरू सञ्चालन भएको मध्येमा चाहिँ तालिम तथा कार्यक्रमहरूमा चाहिँ हामीले वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन enhancing water security challenge and way forward भनेर एक दिनको अभिमुखीकरण तालिम गरेका थियौँ। त्यसै गरी अस्पताल जन्य फोहोर व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि एक दिनको गरेका थियौँ। यसमा चाहिँ हामीले waste assessment, health care waste management guideline र स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर सम्बन्धी चाहिँ स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई चाहिँ तालिम दिएका थियौँ। त्यसै गरी हामीले सामुदायिक तथा संस्थागत विद्यालयहरूमा चाहिँ एउटा वातावरण संरक्षण र विपद व्यवस्थापन सम्बन्धी चाहिँ टिओटी तालिम दिएका थियौँ। यसमा चाहिँ हामीले बृहत विद्यालय सुरक्षा न्यूनतम प्याकेज अनुसार चाहिँ विद्यालयको न्यूनतम सुरक्षा उपायहरू चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामीले विद्यालयको व्यवस्थापन समिति र शिक्षकहरूको लागि चाहिँ क्षमता अभिवृद्धिको कार्यक्रम गरेका थियौँ। र बायो इन्जिनियरिङ सम्बन्धी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका बेरोजगारहरूको लागि चाहिँ तालिम गरेका थियौँ। र यसको मुख्य उपलब्धि भनेको चाहिँ पहिरो नियन्त्रणको लागि लो कस्ट बायो इन्जिनियरिङ प्रविधिहरूको चाहिँ प्रयोग कसरी गर्न सकिन्छ भन्ने सम्बन्धी क्षमता अभिवृद्धि थियो। र त्यो बाहेक यस समितिबाट हुने नियमित सञ्चालन हुने काममा चाहिँ नगरस्तरीय विपद व्यवस्थापन समितिको बैठक सञ्चालन हो, जसमा चाहिँ यस वर्ष 11वटा नगरस्तरीय विपद व्यवस्थापन समितिको बैठक सञ्चालन भएको थियो, जसमा राहत रकम वितरण, राहत सामग्री वितरण र पुनर्निर्माण सम्बन्धी निर्णय भएका छन्। त्यसै गरी कार्यपालिका स्तरीय वातावरण तथा विपद व्यवस्थापन समितिको निर्णय यस वर्ष 2वटा भएका थिए। यसमा चाहिँ हाम्रो फर्स्ट माथिको दुईवटा पिक्चर चाहिँ हामीले स्कुलको व्यवस्थापन समिति र शिक्षकहरूको लागि दिएको तालिमको हो। यसमा चाहिँ हामीले चाहिँ भूकम्पको समयमा चाहिँ इभ्याकुएसन ड्रिल कसरी चाहिँ भवनबाट सुरक्षित तरिकाले निस्किन सकिन्छ भनेर चाहिँ एउटा इभ्याकुएसन ड्रिल पनि गरेका थियौँ। र तलको दुईवटा पिक्चरमा चाहिँ हामीले यो नदी सरसफाइ अभियानमा चाहिँ विभिन्न निकायहरूलाई चाहिँ जोडेर चाहिँ कसरी गरिरहेछौँ भन्ने त्यो पिक्चर हो। र त्यसपछि यसमा चाहिँ हामीले मालस र प्रहरी वृत्तलाई चाहिँ विपद सामग्रीहरू हस्तान्तरण गरेका थियौँ। र तलको दुईवटामा चाहिँ हामीले बायो इन्जिनियरिङ टेक्निक्सहरूको, लो कस्ट बायो इन्जिनियरिङ टेक्निक्सहरूको सम्बन्धी चाहिँ तालिम दिएका थियौँ र त्यो क्रिप वाल चाहिँ बनाएको एउटा पिक्चर छ त्यसमा। र त्यस्तै गरी यसमा चाहिँ हाम्रो एउटा हेल्थ केयर वेस्ट म्यानेजमेन्ट सम्बन्धी चाहिँ एउटा तालिम भएको थियो। र अर्को पिक्चरमा चाहिँ हामीले वन डिभिजन, डिभिजन वन कार्यालय, वनस्पति विभाग, योजना शाखा, बस्ती विकास शाखाहरूसँग समन्वय गरेर चाहिँ वृक्षारोपण सम्बन्धी चाहिँ उपयुक्त स्थानहरू पहिचान गर्नलाई चाहिँ एउटा स्थलगत अनुगमन गरेका थियौँ, त्यसको पिक्चर हो। र यो मेरो सुझावहरू चाहिँ हाम्रो चाहिँ नगरपालिकाले चाहिँ वातावरण प्रदूषण नियन्त्रण गर्नको लागि चाहिँ अनुगमनमा चाहिँ एकदम मुख्य भूमिका खेल्न सक्छ। त्यही भएर त्यो अनुगमनको कार्यलाई तीव्र तीव्र गतिमा सञ्चालन गर्नको लागि यस शाखामा चाहिँ वातावरण निरीक्षकको दरबन्दी अनिवार्य व्यवस्था गर्नुपर्छ र त्यो चाहिँ मैले सुझावको रूपमा राखेको छु। र त्यस्तै गरी वडा स्तरीय कार्यक्रमहरू तर्जुमा र सञ्चालन गर्दा पनि शाखासँग समन्वय गर्नुपर्ने देखिन्छ। र विपद व्यवस्थापन कोषको रकमहरू चाहिँ वातावरण तथा विपद व्यवस्थापन समिति मार्फत मात्रै खर्च हुने गरी व्यवस्था गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी हाम्रो विपद व्यवस्थापन कोषबाट चाहिँ कार्यविधि अनुसार 5 लाखभन्दा बढी खर्च गर्न नहुने हुँदाखेरि यसको रकम चाहिँ अन्य हाम्रो इन्जिनियरिङ स्ट्रक्चर्सहरू बनाउन भन्दा पनि बायो इन्जिनियरिङ टेक्निक्सहरूलाई नै इम्प्लिमेन्ट गरेर चाहिँ विपद व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर त्यसमा नै बढी खर्च गर्नलाई उपयुक्त देखिन्छ र त्यसमा नै हामीले जोड गर्नुपर्ने देखिन्छ र त्यसको लागि आवश्यक पर्ने डिजाइन एस्टिमेट, दर विश्लेषण, निर्माण पर्यवेक्षणको लागि नगरपालिकाको प्राविधिकहरूलाई चाहिँ तालिम दिएर चाहिँ यस कामलाई चाहिँ तीव्र गतिमा चाहिँ सञ्चालन गर्नुपर्ने जस्तो मलाई लाग्छ। धन्यवाद।